उसकै ठुलो कुरा छ, उसले हुने त्यही त, त्यसको बहिनी झन् ठुलो कुरै नगर्नु भगवान, कुरै नगर्नु। अचम्मै लाग्छ मलाई त तिनीहरूको ए भगवान, मान्छेहरूको कस्तो। हामीलाई त अहिले हामीले होइन, जोसँग मैले पैसा लिएको छु, जोसँग मैले लोन लिएको छु, त्यो मान्छेहरूलाई महिनै पछि त्यो महिनै पछि 3 रुपियाँ ब्याजले पैसा तिरिरहेछ होइन।
टिकटकमा सोचेको रिस उठ्छ मलाई सर बिचरा।
तिर्दाखेरि धरी म पैसा दिन्छु, मलाई यस्तो प्रब्लम भयो भन्दाखेरि धरी मैले त्यहाँ गएर भन्दाखेरि मलाई हुन्छ नि त, त्यो मान्छेको अगाडि गएर बोली फुटाल्न पनि डर लाग्छ के मलाई के।
फ्यामिली नै स्क्यामर हो भन्नुभएको छ।
मैले त युकेमै पुलिस गर्दै हो, त्यही गर्नुपर्छ। के भन्छ त्यो बस्ने हाम्रो नजिकतिर बस्छन् रे, कुन ठाउँमा बस्छ र? फ्यामिली नै स्क्यामरै हो खै, त्यस्तै लाग्छ मलाई नि आजकल त, झ्याउ लाग्न थालिसक्यो मलाई त।
होइन, छोड्दिन, उसको फ्यामिलीमा नजा त, उसँग सरोकार छ, उसँग मात्रै बोल।
उस फ्यामिलीको कुरा होइन कि दिदी, फ्यामिलीमा नजाएको कुरा होइन, उसको फ्यामिली अङ्कल होइन, अङ्कलले के भन्यो भने सुरुमा जब मुद्दा दर्ता जाहेरीको कुरा यस्तो उस्तो होइन, मलाई दिदी नराम्रो, मलाई फ्यामिली नै नै सुन्नु न, उसको फ्यामिली दिदी नै नै उसको फ्यामिली इन्भल्भ भएर उसको अङ्कल हिजो आएर कतिसम्म मलाई भन्यो, हेर्नु त, मसँग सब रेकर्डिङ, मलाई पो ब्लक गरेको छ त, म अरू अरू आइडीबाट जान्न र मेरो यो आइडीलाई पो ब्लक गरेको छ त, म अरू आइडीबाट जान्न र जान्छु नि त।
होइन, सही नराम्रो हुन्छ कि लाइफमा, छोड्दै होइन, अरू कुरा नगर, बढी कुरा नगर। अब तँलाई नराम्रो भन्ने कुरामा चाहिँ आफूले सफाइ दिए।
मसँग सब रेकर्डिङ छ, उसले भनेको कुराहरूको हरेक कुराको रेकर्डिङ छ, कतिसम्म घट्यो। उसको अङ्कल आएर हो, उसको अङ्कलले आएर भन्यो ठिक छ फ्यामिली हो, बिहाफमा लड्नुपर्छ, आउनुपर्छ, मेरो पनि आउँछन् उसको पनि आउँछन् होइन, सबै कुरा आउँछन्, तर आएर फ्यामिली भइसकेपछि सत्य तथ्य के हो, सत्य तथ्य आइसके पछाडि त त्यसलाई झन् कसरी मिलाएर लैजाने भन्नेतिर जाने हो कि आफूले पनि त्यो छोरीलाई नि उक्सका छ, आफू पनि हुने नहुने भनेछ अङ्कल। अनि त्यो अङ्कल के खाना चाहिँ हाम्रो उस नाम लिँदै हिँड्न पर्यो र? त्यो अङ्कलले हाम्रो अरूसँगको पैसा किन उठाउन पर्यो र? त्यो अङ्कल के उस हो र, न्यायाधीश हो र?
स्पोन्सर पाउँछु भनेर पैसा नेपालबाट खुवाले ल्याउनु।
युकेमा स्पोन्सर पाउँछ भनेर पैसा नेपालबाट कोहीले नल्याउनु, किनकि त्यो फेक नै हुन्छ अरे। हो त, अति गर्ने होइन नि त, चुप लाएर बसेछु, चुप लाएर बसेछु, ए भगवान, रात दिन रात दिन। भोलि एउटा कुरा म भनिदिन्छु, यहाँ जतिजना हुनुहुन्छ, भोलि मलाई तलमाथि दायाँ बायाँ केही भयो भने होइन, मलाई फसाउनलाई धेरै कारनामा गरेछन् यिनीहरूले, किनभने इन्भेस्टिगेसनमा भएको कुरा होइन, इन्भेस्टिगेसनमा भएको कुरा मैले बाहिर ल्याउन मिल्दैन। न्युज 24मा त तपाईँको लिगलबाट नै कारवाही हुने भएको भएर मैले न्युज 24मा त त्यो नदिकन हुँदैन, नभएको कारणले मैले त्यो न्युज 24लाई मैले एभिडेन्स दिन पर्ने थियो, मैले दिएँ। तर म बाहेक अब थर्ड पर्सन अरू कसैलाई मैले मेरो कुनै पनि इन्भेस्टिगेसन भएको डकुमेन्ट पठाउनुहुन्न। मान्छेहरूले यतिसम्म जाल खेल खेलेछन् कि फोन गर्ने, म पनि एभिडेन्स, म पनि पीडित हो, मलाई तपाईँको पक्र पुर्जी दिनु न, त्यतिसम्म भन्न लगाएको, किनकि मेरो हातबाट त्यो पक्र पुर्जी फुत्क्यो भने भोलि मलाई केस लाग्छ।
भूमिका सिस्टरको कमेन्ट पनि पढ्दैन बिचरा, उहाँ पनि हुनुहुँदैछ।
रिस उठ्छ मलाई त। खै के भन्नुभएको छ, म पढिदिन्छु है। त्यसको के भन्छ, सम्झनासम्म उसलाई सेम हो रे मान्छे रे, तिम्रो नि पैसा फसेको रे। हो नि, सबभन्दा म हो झन् सबभन्दा अगाडि गएको, मुद्दा हालेको नि मैले हो, मेरो नि पैसा फसेछ, 38 लाखभन्दा बढी पैसा फस्या हो मेरो नि। गोविन्द बस्नेत हो है मेरो पैसा खाने दलाल चाहिँ कोही ए खोइ म त चिन्दिनँ सिस्टर होइन। युकेमा हो भने त तपाईँलाई त सजिलो छ नि त, किनभने युकेमै तपाईँले त केस हान्न मिलिहाल्छ। त्यो बहिनी मेरो नजिक बस्छ, अब खोइ नजिक बस्दो रहेछ दाइ, के गर्ने, कुन ठाउँमा बस्छ बरु भन्नु न, कहाँ पैसा फसेको अरे, जानु का भनेकोमा अरू कसकोमा फस्ने।
ए, यो लिम्बू भन्नेले चाहिँ मलाई अस्ति मेसेज गर्नुभएको थियो, त्यही भएर होला सायद मैले रिप्लाई गरेन।
ए हुन्छ हुन्छ, कहाँ बस्नुहुन्छ म्यासेज गरिदिनु न ऊ सबिनालाई।
अँ, मेसेज गर्नुभएको थियो, म त अननोन भनेर रिप्लाई गरेको थिएन नि त।
भोलि होइन, म एउटा कुरा भनिदिन्छु, भोलि मलाई तल मलाई यतिसम्म फसाउन खोजिराखेको छ, मलाई यति टार्गेट गरिराखेको छ होइन, भोलि मलाई तलमाथि केही भयो भने यसको जिम्मेवार उसको अङ्कल अर्जुन ढुङ्गाना र जानुका ढुङ्गाना हुन्छ। सिधा भनिदिन्छु, पब्लिकमै भनिदिन्छु मैले, उनीहरूले मलाई धम्की धरिदिएको छ होइन, सिधा कुरा पक्क अब कतिवटाबाट मुद्दा आउँछ, तँलाई हेर्दै जा तँलाई के हुन्छ भनेर होइन, मलाई कतिसम्म भने भोलि तलमाथि मलाई केही भयो भने यसको जिम्मेवारी अर्जुन ढुङ्गाना र जानुका ढुङ्गाना हुन्छ, सिधा कुरा भनिदिएको मैले। ल मान्छेलाई अति गर्ने, मान्छेले सहेर बसेछ सुनेर बसेछ भनेर मान्छे जो पीडित छ उसले नै मार्ने, के मार्नै खोज्या हो र?
बहिनीहरूलाई पनि धम्की आउँछ, आफूहरूलाई नि आउँछ बहिनी, के विष्णुलाई मात्रै हो?
धम्की भन्दा नि धम्की त के भन्ने हो हेर्नु, अब यस्तै हो पैसा त अब कति सहने हो के, सहनी सहँदा सहँदा एकदम अति नै भइसक्यो कि लिमिट नै क्रस भइसक्यो क्या।
लाइक के अब पैसा माग्दा गाली गर्ने अनि त्यहाँदेखि त्यस्तो हुन्छ। उम्,
मलाई त के भने धम्की आउँछ नि दिदी, म टार्गेट कसरी भयो भने कानुनी प्रक्रियाबाट त अब उनीहरूको भित्रभित्रको कुरा हुन्छ नि त, खासै पब्लिकली कसैलाई थाहा हुँदैन नि त, त्यो त गोप्य कुरा हो।
बुढा बुढी बुढीहरू।
तर न्युज 24मा गएपछि त उनीहरूको त भण्डाफोर भयो नि त सबै।
उम्, उम्, उम्,
अनि अब जति पीडितहरू पनि बोल्न नसक्ने पीडितहरू पनि सर्लक्कै आउन थाले नि त, उनीहरूले त्यो अनएक्सपेक्टेड भयो नि त, सोच्दै नसोचेको कुरा भयो नि त।
उम्,
अनि मेरो कारणले गर्दा भयो भने त म उस भयो नि त, त्यही भएर म टार्गेट भएँ कि उनीहरूको लागि म टार्गेट भएको खासमा चाहिँ।
उम्, उम्, उम्।
छाड्नुहुन्न है तलैलाई, हो नि छाड्नुहुन्न नि, किन छाड्ने त, उल्टै उसको ठुलो कुरा छ।
छोड्नुहुन्न नि त। यस्तो युके जस्तो ठाउँमा बसेर पनि यस्तो काम गर्ने मान्छेहरू कस्तो अचम्मै लाग्ने छ।
त्यही भने क्या अत्तिकै दिदी, होइन मान्छेमा अलिकति डर भर भन्ने चिज हुँदैन यार।
त्यही त।
त्यतिसम्म भइसके पछाडि त आएर सरी भन्नु होइन कसरी हुन्छ, त्यो चिजलाई मिलाउन पो खोज्ने हो त।
त्यस्तो छ पैसा सानो।
उल्टै मान्छेलाई जो पीडित हो उसलाई नै झन् हुने र नहुने भन्दै हिँड्दिने। यो टिकटकमा आएर खुबै सिम्प्याथी गेन गर्छु भन्ने सोचे होला, 25-26 जना 30-35 जना बिचरा पीडितहरूलाई रोएर दुनियाँको घर उजाडिसकेछ, लाज पनि छैन अझै।
यहाँ बसेर फसेको मान्छेलाई झन्।
न नेपाल जानु केस गर्न गरौँ किनेर गल्ती आफ्नो नि छ अरे। अँ त्यो त हो, मैले नि यो त बुझेको, बाइङ कस is illegal भन्छ भन्न चाहिँ के गर्ने अब, तिमीले गर्दा सबै पीडितलाई हिम्मत बढेको छ। हो मैले त, म त हो ठिक छ, म यो कुरामा त I really honestly भन्छु, I am so proud of myself के,
राम्रो गर्नु त।
I am so proud of myself, किनकि मैले आवाज उठाएको टु बी अनेस्ट भन्दाखेरि, किनकि हद भएर, किनकि म जस्तो अरू पनि नठगिउन् भनेर होइन, म त्यो भएर नि म गइदिएको न्युजमा, उल्टै मलाई धम्काउने
त्यही भएर तँलाई तेरो त अझै हिक्मत लिएर अझै अगाडि बढ्नुपर्छ। त जस्तै सबैलाई न्याय दिलाउनु पर्छ। तैँले तेरो पैसा पनि पाओस् छिटो, अरू बहिनीहरूको अरू पीडितहरूको पनि पैसा पाओस् छिटो होइन, अरू कुरा होइन।
सक्छु भनेर। त्यही त हो, अर्काको पैसा खान सक्छु भने त्यही हो। तपाईँलाई अनि एउटा कुरा भनिदिउँ दिदी, अस्ति जब म न्युजमा जानुभन्दा अगाडि एकजना त्यहाँ भाइ थियो होइन, म नाम चाहिँ लिन्न, त्यो भाइ हामीले त्यही मैले वैदेशिक रोजगारमा भेटेको, फर्स्ट टाइम भेटेको, नाम त सुनिराखेको अल्छाको मुखबाट, तर त्यो भाइलाई मैले भेटेँ होइन, यतिसम्म हाम्रो हुँदा त्यो भाइ पनि बेवकुफ नै हो, भाइ नहाल है, यतिसम्म मैले अल्छालाई भन्थेँ कि हाल्न नलगाए पैसा हेर, हाल्न नलगाए, यतिसम्म हुँदा पनि फेरि मान्छेलाई त्यस्तोसम्म गराइराखेछ अझै पनि भन्दाखेरि त्यो भाइले हामीले म न्युज 24मा जानुभन्दा 20 दिन अगाडि पैसा तिराएर रहेछ क्या बिचरा। हाम्रो उहाँ त्यति हाम्रो कानुनी प्रक्रियाबाट पक्राउ पूर्जी जारी भएर सबै भइसक्दाखेरि पनि के त्यो भाइले पैसा लिइराखेको रहेछ क्या अझै पनि के कतिसम्म।
के हो कि अब दुश्मन जस्तो भइन्छ झन्, भनिदिँदा त दुश्मन जस्तो भइन्छ क्या मान्छेलाई।
म त भनिदिन्छु होइन सबिना, म त अब त कसम भनेको नि, म त अब त सबै दिनकै लाइभ आउँछु, म पनि दिनकै बोल्छु, म पनि जबसम्म मेरो पैसा दिन्न तबसम्म दिनकै बोल्छु, किनकि म नबोल्दाखेरि म चुप लाएर बस्दाखेरि मसँग आएर ल बहिनी दिदी जेसुकै होस् होइन, यस्तो यस्तो भइसक्यो, ल तिमीलाई म बरु अलिअलि गरेर हटाइदिन्छु, मलाई त्यो न्युज 24कोबाट हो ठिक छ, मैले गल्ती गरेँ होइन, म पनि भिक्टिम नै हो, तर म बिचमा परेको हो भनेर मसँग सल्लाह गरेर मलाई जे भयो नि म अलि तरिकाले अलिअलि गरेर पैसा तिर्छु भनेर उसले त्यो गर्ने हो कि उल्टै मलाई नै हुने नहुने भन्ने हो त नि।
उम्।
मेरै बारेमा नराम्रो नराम्रो जति बेला पनि मलाई टार्गेट गरेर मलाई हुने र नहुने मान्छेहरूको अगाडि त मलाई पो ए यो पनि बिश्नू रिजाल भनेको म यो भिक्टिम जानुका ढुङ्गानाबाट ठगिएको केटी, बुझ्नुभयो रबिनजी, म यो
कन्सल्टेन्सी हो रे तिमीहरूले गरेको।
कन्सल्टेन्सी होइन, उसको हामीले कन्सल्टेन्सीको थ्रुबाट गरेको होइन। अनेस्टली भन्दाखेरि हामीले पैसा दिएको 5-6 महिना पछाडि उसले कन्सल्टेन्सी खोलेको होइन, नेपाल आएर बेस्ट ब्रेन एजुकेसन भन्ने उसले कन्सल्टेन्सी खोलेको 5-6 महिना पछाडि आएर ओपनिङ गरेको उसको, हामीले कन्सल्टेन्सीको थ्रुबाट काम गरेको होइन है। मैले चाहिँ अरूले के गरेछ थाहा छैन, मैले चाहिँ उसको कन्सल्टेन्सीको थ्रुबाट गरेको होइन, पर्सनली इन्डिभिजुअली मान्छेको थ्रुबाट गरेको हामीले। कन्सल्टेन्सी त उसले मैले पैसा हालेको 5 कि 6 महिना पछाडि आएर ओपनिङ गरेको हो। बोल्नुपर्छ सहीलाई सही र गलतलाई गलत, एक्ज्याक्टली म त्यही हो क्या, किनकि मान्छेलाई दिने हो, टाइम दिने हो, दिने उल्टै आफू मात्रै नै खनिन्छ, आफू पीडित छ।
यत्रो 2 वर्ष हुन लागिसक्यो, महिनाको 3-3 रुपियाँ ब्याजले तिर्दा तिर्दा 10-12 लाख रुपियाँ ब्याजै तिरिसक्यो, उल्टा आफूमाथि मुद्दा परिरहेछ।
अब यो रबिनलाई चाहिँ कति भन्न परेको कि अब आफ्नो इच्छा हो नि, जे लेख्दा नि भयो नि, के कुरा भइरह के कुरा।
त्यही माथि उनीहरूको सुरु ठुलो। मेरो बोलाउने नाम प्रणवी छेत्री हो, विष्णु रिजाल पनि मै हो, बुझ्नुभयो?
प्रणवी लेखे पनि विष्णु लेखे पनि जे लेखे पनि के आफ्नो चोइस हो नि त।
मेरो मर्जी हो नि त, त्यो नाम पढ्न सक्नुहुन्न, नाममा के लिएर बस्नु भएको र तपाईँ चाहिँ रबिनजी? दिनकै सबिना म त कसम भनेको हेर, म त नि अब त दिनकै लाइभ आउँछु, त्यसले दिनकै लाइभ आउँदा मेरो बेइज्जत गरेको छ नि होइन, किनकि पब्लिकलाई त एक्ज्याक्टली सुरुबाट इन्डसम्म के के भएको भन्ने कुरा त पब्लिकलाई त एक्ज्याक्टली त थाहा छैन नि त। उनीहरूले त हाइलाइट हेऱ्यो, हाइलाइटको कुरामा उनीहरूले ल ठगेको रहेछ भन्ने कुरा भयो, त्यो भएको मान्छेहरूले पनि अब त्यही अनुसारले गर्यो। अब कतिले उसलाई पनि सपोर्ट गरे, यो भिक्टिम होला, यहाँ होला, होला भिक्टिम।